आदरणीय सज्जनहरू, यहाँहरू समक्ष सादर अनुरोध गर्दै, राधे राधेको अभिवादन गर्दै आज म भोलि पर्ने गुरुपूर्णिमाको बारेमा केही सार संक्षेप यहाँहरू समक्ष वाचन गर्न गइरहेको छु। हुन त विद्वान वर्गहरूले भनिसक्नु भएको छ धेरै कुराहरू, तर सार संक्षेप दुई शब्द भन्न मन लागेर ती दुई शब्द व्यतीत गर्न लागिरहेको छु। आदरणीय सज्जन, यो गुरुको ठुलो महत्त्व छ र यस बारेमा मैले आफ्नो जीवनमा भोगेको कुरा र जीवनमा गरेको कुरा म तपाईहरूलाई सुनाउँदछु। गुरुहरूको नाउँ पनि यहाँहरूलाई लिनेछु। सबभन्दा पहिले अब वन्दना गर्दै अगाडि बढ्नेछौँ। सबभन्दा पहिले गुरु ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर गुरु साक्षात् परमं ब्रह्म तस्मै श्री गुरुवे नमः। आदरणीय सज्जनहरू, जन्मदेखि आजसम्म जस्तोसुकै परिस्थितिको सृजना भए तापनि मार्गदर्शन गर्ने सम्पूर्ण ज्ञात तथा अज्ञात गुरुजनहरूलाई हृदयदेखि नै, हृदय भावदेखि नै अहिले देवघाटदेखि चतरा धाम सबै ठाउँमा रहनुभएका गुरुहरूलाई म ईश्वर नेपालको तर्फबाट सादर नमस्कार र सादर प्रणाम गर्दै, दण्डवत गर्दै अब म गुरुको महिमा सानो कुरा यहाँहरू समक्ष मैले जीवनमा भोगेका कुरा यहाँहरू समक्ष व्यतीत गर्न गइरहेको छु। आदरणीय सज्जनहरू, ज्वरोले अत्यधिक कारणले गर्दा शब्दहरू एकदम विचलित हुन पुग्दछ। ज्वरो साह्रै सताइरहेको छ, तैपनि मनले नमानिकन शब्द भन्न लागिरहेको छु। मैले जीवनमा भोगेको कुरा उहिले लुबुमा एउटा पाठशाला थियो। जग्गा त अहिले पनि छँदैछ, मन्दिर त अहिले पनि छँदैछ। त्यहाँ पाठशालामा म अध्ययन गर्दै थिएँ। यो तपाईँलाई यो कुरा अध्ययन गरेको कुरा 2019 सालमा त्यहाँ ठुलो राम्रो पाठशाला अहिले यतापट्टि हाई स्कुल भएको छ र गुरुदेवहरू कोही धेरै टाढाबाट आउनुहुन्थ्यो। आउने बित्तिकै उहाँहरूले पहिला मन्दिर परिक्रमा गर्नुहुन्थ्यो, मन्दिरमा ढोग्नुहुन्थ्यो र आएपछि सबै विद्यार्थीहरू उठ्दथे र एकाएक गरेर गुरुको चरणकमलमा ढोग्नु पर्दथ्यो र एक यस्तै क्रम चल्दथ्यो। र त्यतिखेर पढ्ने भनेको चण्डी कौमुदी, लघु सिद्धान्त कौमुदी भन्छन्, गुरुहरूलाई थाहा छ। र वेद पनि बिस्तारै बिस्तारै त्योभन्दा अलि माथिल्लो तहमा गएपछि वेद पनि अध्ययन हुन्थ्यो र साह्रै अनुशासित। र गुरुहरूको नाउँ त अब धेरै वर्ष भइसक्यो, तैपनि मैले जानेसम्म एकजना हुन्थ्यो तोयनाथ गुरु, ढकाल गुरु, अनि अरू गुरुहरूको नाउँ मैले बिर्सेँ, त्यतिखेर धेरै पहिला अवस्था थियो। त्यो अवस्थाबाट गुज्रिएको थियो, एउटा अनुशासित ढङ्गबाट एउटा अनुशासित प्रेरणा मिल्दथ्यो। र आज त्यसैको प्रभावले कनिकुथी वाचन गर्न पनि मलाई गुरुहरूकै आशीर्वादबाट प्राप्त भएको मान्नुपर्दछ। र गु भनेको के हो त? गुरुको अर्थ सबभन्दा पहिले त्यो बुझ्नु अत्यन्त जरुरी छ आदरणीय सज्जनहरू। गु भनेको अन्धकार, रु भनेको प्रकाश बनेर गुरु शब्द भएको छ। जसले जीवनमा अन्धकारमय यो जीवन छ त्यसलाई प्रकाशमय बनाउँदछ भने त्यो वास्तवमा सच्चा गुरु भनेर भन्न सकिन्छ। र आज हुन हेर्दाखेरि सरसर भारतवर्ष नेपालमा धेरै गुरुहरू हुनुहुन्छ, त सबैलाई चाहिँ नमनै गर्छु म, कसैलाई बर्खिलाप गर्ने पनि होइन। तर वास्तवमा के भनेदेखि गुरु भनेको अर्थ कस्तो छ भने बडो ठुलो महत्त्व छ जीवनमा। गुरुले चाहिँ आफ्ना चेलालाई आफ्नै सन्तान स्वरूप, आफ्नै सन्तान सम्झेर लालन पालन, त्यसलाई दीक्षा शिक्षा गर्नुपर्दछ र दुःख सुखमा त्यसलाई सहयोग पनि गर्नुपर्दछ। र गुरुदेखि धेरै टाढा भएर बसेको छ भने पनि उसलाई उसको सपनामा आएर चाहिँ असल गुरुले चाहिँ तँ यसो नगर है, तँ गलत रास्ताबाट जाँदैछस्, त आफू सुध्री है भनेर सपनामा पनि भन्ने गर्दछ। आदरणीय सज्जनहरू, त्यो हो सच्चा गुरु। अब अहिले आएर गुरुको उल्टो अर्थ अब शैक्षिक क्षेत्रमा हेरौँ, अब विद्यार्थी र गुरुबीच एक आपसमा द्वन्द्व जुन हुन्छ, द्वन्द्वको सृजना हामी देख्दछौँ। त्यस कारणले गर्दा यो अहिले धेरै चाहिँ अहिलेको परिस्थिति धेरै बिग्रिँदै गइरहेको छ। गुरु महान ठुलो भगवान स्वरूप, भगवान स्वरूप गुरु। ल एउटा भड्केको मान्छेलाई एउटा ट्र्याकमा ल्याएर उसलाई अगाडि लाउनु कति ठुलो चाहिँ गुरुको चाहिँ सहयोग हुन्छ। जस्तो वाल्मीकिलाई नारद मुनिले कति ट्र्याकमा ल्याएर कहाँ पुर्याउनु भयो, त्यो हामीले सम्झिन पर्दछ। त्यस्तै अर्का ध्रुवले नारदकै शिक्षाबाट ध्रुवलोक प्राप्त गरे। यस्ता थुप्रै उदाहरणहरू छन्। गुरुले यदि असल गुरुले चाहिँ के गर्छन् भनेदेखि परमात्मा आत्मा त्यो जुन मान्छेलाई परमात्मासँग जोडिदिने, जसरी स्विच थिच्दाखेरि ठ्याक्क बत्ती बल्छ, त्यस्तै गुरुको काम के हो भनेदेखि परमात्मासँग मिलन गराइदिनु, बाटो देखाइदिनु, बाटोमा हिँड्न लगाउनु, त्यो असल गुरुको कर्तव्य हो। असल गुरु भनेपछि उसको दुःखमा पनि साथ दिने, सुखमा पनि साथ दिने, त्यसलाई दृष्टिदोष नराख्ने र इन्द्रियहरूलाई जित्ने, जितेन्द्रिय, धन लोभको धन पैसा उसको लोभमा नपर्ने, त्यस्ता गुरुलाई असल गुरु भनेर लिन सकिन्छ। जस्तो चतरामा बाल सन्तजी हुनुहुन्छ, उहाँले त्यो स्याल कराउने डाँडालाई आज स्वर्गमय बनाउनु भएको छ। धेरै भक्त सज्जनहरूले गएर हेर्नु पनि भएको छ होला। त्यस्तै कुबेर महाराजले सम्पूर्ण युवाहरूको मन जित्नु भएको छ। उहाँले उनीहरूलाई राम्रो मार्गनिर्देशन गर्नुभएको छ। त्यस्तै ईश्वर कृष्ण महाराजले पनि धेरै सेवा गर्नुभएको छ। अरू हाम्रो अर्की छोरी हुनुहुन्छ राधिका दासी, उहाँले पनि त्यस्तै प्रेरणा गर्दै हुनुहुन्छ। अर्को भागवत सम्राट भनौँ अब नारायण पोखरेलज्यूको छोरा दिनबन्धु पोखरेलले पनि सामाजिक सेवा गरिरहनु भएको छ र उहाँहरूलाई हृदयदेखि सबैलाई नमन गर्दै आज गुरु पूर्णिमाको ठुलो महत्त्वका दिन धेरै वाचन गर्ने मन इच्छा त थियो, तर अब ज्वरोको कारणले गर्दा यतिमै सीमित राख्दै आज हजुरहरू समक्ष बिदा हुन चाहन्छु। गुरु पूर्णिमाको सबैलाई शुभकामना र भोलि केही नभए पनि आफ्ना गुरुदेव गुरुजनहरूलाई सम्झिनुहोला, जसबाट तपाईँ शिक्षित भएर यत्रो संसार देख्नुभएको छ। ती गुरुहरूलाई प्रणाम स्वरूप केही नभए पनि फुलले समेत भए पनि अर्पण गरेर ध्यान गर्नुहुनेछ भन्ने मनमा लागेको छ। र आज राधे राधेको अभिवादन गर्दै यहाँहरू समक्ष चाहिँ बिदा हुन चाहन्छु। सबैको सुखमय होस्, सबैलाई राम्रो होस्, सबैले चाहिँ जिउने अवसर होस्। भगवानले सबैको कामना पूर्ण गरून् र सबैलाई असल गुरुको प्रेरणा मिलोस् भन्दै यहाँहरू समक्ष बिदा हुन चाहन्छु। राधे राधे।